भूकम्पले पुर्याएको क्षति भुलाउन विभिन्न किसिमका काम भइरहेका छन्। विभिन्न सङ्घ संस्थाले राहत सामग्री वितरण कार्य जारी राखेका छन्। मन भएकाहरूले गरेको सानो सहयोग पनि भूकम्प पीडितका लागि ठूलो भएको छ। यस्तै सानो सहयोगले खुसी थपिदिएको छ काभ्रेको गणेश माध्यामिक विद्यालयका विद्यार्थीमा। एक रिपोर्ट। भत्किएको घरमा हराइरहेको झोला नभेटाएका काभ्रेको पाँचखाल नगरपालिका 1 भमरकोट स्थित श्री गणेश माध्यमिक विद्यालयका विद्यार्थीले झोला पाएपछि खुसी देखिएका छन्। गोर्खा भूकम्पले लगाएको घाउमा मलम लगाउन सङ्घ संस्थाले पहल गरेकाले आफूहरूलाई केही राहत भएको विद्यार्थीले बताए। उनीहरूले आफूले झोला पाएपछि खुसी व्यक्त गर्दै सहयोगीप्रति धन्यवाद दिन बिर्सेनन्।
हाम्रो पढाइको लागि योगदान फाउन्डेसनले धेरै हेल्प गरेकोमा, ब्यागहरू दिएर ब्याग बाँडेकोमा योगदान फाउन्डेसनलाई हामी श्री गणेश स्कुलको टिचरहरूदेखि लिएर स्कुलको होल स्टुडेन्टबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
लाग्छ हामीलाई पढ्नको लागि धेरै उत्सुकताको लागि ब्यागहरू धेरै यो भूकम्पले गर्दाखेरि ब्यागहरू पुरिएको थियो। धेरैजना हातमा किताब लिएर आउनुहुन्थ्यो, हातमा किताब लिएर आउनुहुन्थ्यो। हातमा किताब लिएर आउनु आउँदा कोहीहरू लड्नुहुन्थ्यो, किताबहरू छरिन्थे भुइँमा, टिप्न लाग्थे, कोही कोही टिप्न सक्दैन अवस्थामा हुन्थे, कोहीको हातखुट्टा।
1.5 करोड लगानीमा निर्मित विद्यालय भवनसहित पुस्तकालय समेत भूकम्पले ध्वस्त भएपछि यहाँका शिक्षक विद्यार्थीको भविष्यप्रति सोचमग्न रहेका बेला योगदान फाउन्डेसन नेपालका सहयोगी हातले सहयोग पाउँदा दीपावली मनाउँदाको समयभन्दा बढी खुसी लागेको शिक्षक नारायण प्रसाद सापकोटाले सुनाए। सापकोटाले विद्यालयको भवन ध्वस्त हुँदा विभिन्न संस्थाले सहयोग गरिरहेकाले विद्यार्थीको भविष्यमा क्षति नपुग्ने बताए।
संरचना जुन अफिस कोठा छ, लाइब्रेरी रुम छ, को चाहिँ जुन दुई एक तले भनौँ ढलान भएको भवन देखिरहेको छौँ हामी अगाडि, यो चाहिँ अलिकति छेदविच्छेद भएको हामी पाउँछौँ। र नयाँ बनाएको भवन जुन गत वर्ष मात्रै हस्तान्तरण भएको जापानी समूहद्वारा 1.5 करोड लगाएर बनाएको भवनको केही पिलरमा केही तल पुछारमा नभए पनि सिरान तलाको पिलरमा चाहिँ आएर 10वटा पिलरमा जुन ट्रस्टको रूप मुनि रहेको पिलरमा त्यहाँ चाहिँ क्षति भएको छ पिँधको भागहरू।
फाउन्डेसनका सहयोगी हातले धादिङ, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, ओखलढुङ्गा लगायतका जिल्लामा राहत सामग्री वितरण गरेको योगदान फाउन्डेसनका सक्रिय सदस्य उद्धव केसीले जानकारी दिए। उनले आफूहरूले विभिन्न जिल्लामा अस्थायी टहरा बनाइरहेको समेत जानकारी दिए।
हामीले अहिले भूकम्प पीडितलाई चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ सहयोग गरियो, जुनमा चाहिँ धादिङ, सिन्धुपाल्चोक, रामेछाप, ओखलढुङ्गा विभिन्न ठाउँमा चाहिँ राहतका कार्यक्रमहरू जस्तो खानेकुराहरूदेखि लिएर पालहरू र अस्थायी डोमहरू जुन सिन्धुपाल्चोकमा हामीले सुरुवात गर्दैछौँ। अहिले काभ्रेको यो खावामा धादिङको चाहिँ
50 घर सिद्धिसक्यो।
50 घर सिद्धिसक्यो।
गत वैशाख 12 गते गएको भूकम्पमा आफूहरूले मोबाइल चार्जर गरेर राहत यात्रा तय गरेको र अहिले विभिन्न ठाउँमा अस्थायी टहरा निर्माण कार्य थालेको फाउन्डेसनका राहत वितरण समितिका संयोजक राजन बुढाथोकीले बताए। उनले 250 टहरा निर्माण गरिसकेको र 400 टहरा बनाउने योजना रहेको जानकारी दिए।
भूकम्प जान बित्तिकै हामीले चाहिँ टुँडिखेलमा तपाईँको जेनेरेटर लगेर मोबाइल रिचार्ज गरिदिनेदेखि लिएर अनि तपाईँको एकदम चाँडो अर्जेन्ट रिलिफको काममा चाहिँ हामीले खानेकुराहरू लगिदिने, प्लस तिरपालहरू जुन इन्डियाबाट हाम्रो डोनेसनहरूले पठाएको थियो त्यो हामीले ठाउँ ठाउँमा पुऱ्यायौँ। र यो सन्दर्भमा भूकम्प गएको 2 हप्तापछि नै हामीले चाहिँ तपाईँको अस्थायी टहराको रूपमा त्यो डोम हाउस चाहिँ हामीले स्टार्टिङमै तपाईँको यहाँ गऱ्यौँ। यो खावा जहाँ अहिले अवस्थित छ यसमा हामीले 120वटा सिधाइसक्यौँ। यसको टार्गेट चाहिँ 400वटा छ र बन्दैछ। र त्यसबाहेक पनि हामीले बुढा नीलकण्ठमा 50 घर चाहिँ बनायौँ अस्थायी टहराहरू र त्यसपछि धादिङमा 50वटा सिद्धियो र अर्को 150वटा प्रोसेसमा छ।
आफूहरूले भूकम्प प्रभावित जिल्लामा राहत वितरण गर्न अमेरिकाका सहयोगी हातले सहयोग गरेको फाउन्डेसन अध्यक्ष पुनम घिमिरे रिसालले बताइन्। उनले टहरा बनाउने काम सकेपछि शिक्षासँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। विद्यार्थीलाई झोला मात्र नभई आगामी दिनमा आइपर्ने विभिन्न किसिमका अप्ठ्यारामा सहयोग गर्ने उनले प्रतिबद्धता जनाइन्।
म योगदान फाउन्डेसन नेपालमा आबद्ध छु, तर हामीले धेरै साथीहरूलाई कुरा गर्छौँ अमेरिकामा, इन्डियामा, युरोपमा, होइन? त्यस्तै युरोपकैबाट आएको साथीहरूमध्ये विल हुनुहुन्छ यहाँ, जो पनि यहाँ नेपालमा भुइँचालो गयो भनेर आफ्नो देश उहाँ युकेदेखि आउनुभयो। अनि बेङ्गलोर केयर्स फर नेपाल भन्ने अर्को संस्था छ जसले चाहिँ हामीसित हात जोडेर हामी हातेमालो गरेर काम गर्छौँ, होइन?
अनि त्यस्तै अमेरिकामा पनि हामीले कुरा गरिरहेको हुन्छौँ, फ्लोरिडामा युनाइटेड एफएनए फ्यान्स भनेर, अनि युरोपमा फिलान्थ्रोपिक कम्युनिटिज भनेर। यसरी एक अर्कामा हातेमालो गरेर काम गर्दा काम कत्रो हुन्छ, ठुलो काम सफल हुन्छ।
विद्यार्थीको मात्र नभई भूकम्पले पारेको प्रभावबारे जानकारी लिनु र उनीहरूका समस्याका विषयमा छलफल तथा समस्या निराकरण गर्नु सङ्घ संस्थाको मात्र नभएर राज्यको पनि दायित्व हो। विपदको बेला गरेको सानो सहयोग पनि ठूलो हुने हुँदा सम्भव भए प्रत्येक नागरिक र सङ्घ संस्थाले भूकम्पले चहर्याइरहेको घाउमा मलम लगाउन लागि पर्नुपर्छ। एबिसी रिपोर्टर विनोद विश्वकर्मा, काभ्रे।